हेलो एभ्रिवान, यहाँहरूलाई नमस्कार सेवारो। अनि त्यसपछि जोरले फ्याफुल्ला, जय मसी, सेवा सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला यहाँहरू पनि र म पनि सन्चै छु। सो जति पनि मेरो भिडियोलाई चाहिँ मन पराइदिनु भएर चाहिँ एकदमै साथ सपोर्ट दिइरहनु भएको छ, मेरो अन्तर हृदयदेखि तपाईँहरूलाई चाहिँ thank you so much भनेर भन्न चाहन्छु। अब अरू केही गर्न नसके पनि यो मेरो शब्दहरू नै तपाईँहरूको लागि भनेर चाहिँ भन्न चाहन्छु। सो जति पनि अब भिडियोहरू बनाइराखेको छु, अब भ्लगमा अब जे जस्तो अटाउन सकेको छु त्यो चाहिँ तपाईँहरूको लागि भनेर मैले बनाइरहेको छु। सो अर्को कुरा चाहिँ के भने, जति पनि अब कामहरू गरिन्छ, जे गरिन्छ, अब पछि अलिक पछि हुँदै गएपछि पछाडि मैले के गरेको थिएँ त फर्केर हेर्दा, जिन्दगीलाई चाहिँ फर्केर हेर्दा हुँदा चाहिँ यो भिडियोमा युट्युबमा चाहिँ रेकर्ड रहन्छ नि त, यो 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 भएछ भन्ने खालको, त्यो पनि हो अर्को कुरा। अनि त्यसपछि thank you so much सबैजनालाई। र आज चाहिँ म कपडा धुँदैछु, कपडा धुन लागेको। अनि यहीँ बाथरुमबाटै मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो भ्लग स्टार्ट गरेको छु है। अनि त्यही हो, जहाँ जहाँ मेरो चाहिँ मेन यही स्पेस छ, यही ठाउँ छ, यहीँबाट स्टार्ट गर्छु, यहीँबाट अन्त्य गर्छु भन्ने छैन। म जहाँनिर बसेर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ त्यहीँबाट मैले स्टार्ट गरिरहेको हुन्छु। सो अनि तपाईँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो नलागोस् भनेर भन्न चाहन्छु। सो सबैजनाले चाहिँ मलाई साथ सपोर्ट दिइरहनु भएको छ। पुरानो साथीहरूले त एकदमै नमस्कार, एकदमै रेस्पेक्ट तपाईँहरूमाथि छ, मेरो मनमा छ होइन। तपाईँहरूले मलाई एकदमै साथ सपोर्ट दिइरहनु भएछ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जोडिनु चाहनु भएको छ, चाहिरहनु भएको छ, सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि लाइक कमेन्ट गरिदिनुहोस् अनि भिडियोलाई चाहिँ पुरा हेरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि के के गर्छु म तपाईँहरूलाई देखाउँछु है त। र अब लुगा त धुनै पर्छ, यति धेरै फोहोर हुन्छ हाम्रोमा। जति लुगा फोहोर चाहिँ कसैको पनि फोहोर त होइन, तर लाउँदै त्यो उयो क्या एकदमै धेरै थोपार्नुपर्छ नि त। अनि त्यही भएर पनि कति धेरै धेरै धुनुपर्छ क्या। अब लुगा नधुौँ भन्दा पनि हुँदैन, लुगा त धुनै पर्ने हुन्छ होइन। सो लुगा धुँदैछु। अनि जाडोमा चाहिँ कस्तो हुन्छ भने ठुलो ठुलो लुगाहरू हुन्छ क्या, बाक्लो बाक्लो लुगाहरू, त्यही भएर यति धेरै जाडो हुन्छ यति धेरै। अनि यो लुगा धुने मेसिनै भइदिएको छ अहिले चाहिँ, अहिलेको अवस्थामा। के गर्नु, यस्तै हो। म चाहिँ यसरी गमबुट लगाएर धुन्छु लुगा पनि, किनभने अब यो गमबुट लगायो भने चाहिँ चिसो हुन्छ नि त, डाइरेक्ट खुट्टा भिज्दैन, अनि खुट्टा त्यति नभिजेपछि त्यति धेरै चिसो चाहिँ लाग्दैन। सो के गर्नु, टिरिक त लाउनु पऱ्यो नि त।
ठुलोहरू चाहिँ यसरी हो, खुट्टाले दिने हो नि त यसरी। र हेलो साथीहरू, आज चाहिँ म खसीको पक्कु बनाउँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ खसीको पक्कु, अनि स्पेसली मेरो आमालाई पनि एकदमै मनपर्छ। सो आज चाहिँ अब चिसो भए पनि खसीको मासुमा चाहिँ रस नहालिकन पक्कु नै बनाएर खाने निर्णय गरियो। अनि विशेष गरेर चाहिँ आमाले चाहिँ त्यस्तै मात्रै मन पराउनुहुन्छ, पक्कु टाइपको खाने मात्रै मन पराउनुहुन्छ, थोरै खानुहुन्छ। अब सुगरको कारणले गर्दा धेरै खानु त मिल्दैन। सो त्यो पक्कु मात्रै अब मजाले खानुहुन्छ नि त। अनि एक दुई चोटा भए पनि अब त्यस्तै आफूले जे खानु मन लाग्छ त्यही चाहिँ पकाइदिउँ भनेर चाहिँ, आमालाई जे खान मन लाग्छ त्यही चाहिँ पकाइदिउँ भनेर चाहिँ मैले पक्कु नै बनाएको हो। र यो पक्कुलाई चाहिँ एकदमै सानो आगोमा चाहिँ पकाउनुपर्छ, एकदमै सानो आगोमा यसरी पकाउनुपर्छ, एकदमै सानो आगोमा। अघि जति पनि यो मासुको रस हुइन्जेलसम्म चाहिँ अलिक ठुलो आगो बनाउनुपर्छ र अब यतिको भइसकेपछि चाहिँ अब आगो एकदमै सानो बनाउनुपर्छ र एकदमै धेरै टाइमसम्ममा चाहिँ पकाउनुपर्छ है। र यतिको भएको छ। म चाहिँ मासुमा, खसीको मासुमा चाहिँ स्पेसली यसरी लसुनहरू डल्लै राखिदिन्छु है यसरी। अनि भट्टुमा पकाएको चाहिँ एकदमै टेस्टी हुन्छ साथीहरू। अनि मैले यो के भन्छ खसीको पक्कु चाहिँ बिहानै नै म्यारिनेट गरेर राखिसकेको थिएँ। अनि त्यसपछि त्यसलाई चाहिँ अब अनि अब यो पक्कु पकाउनको लागि चाहिँ एकदमै सानो आगो बनाएर पकाउनुपर्छ, एकदमै नै सानो बनाउनुपर्छ नि त। अनि सुरुमा चाहिँ त्यो पानी नहटिन्जेलसम्म चाहिँ ठुलो बनाएर पकाउँदा पनि हुन्छ। मासुको पानी निस्किन्छ नि मासुको, अनि त्यो पानी निस्किसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ आगोलाई एकदमै सानो बनाउनुपर्छ। अनि सानो आगोमा चाहिँ पकाउँदाखेरि एकदमै मिठो हुन्छ। र त्यही हो। अनि त्यही हो, हामी चाहिँ अब त्यो मासु धेरै नखाएको भएको कारणले गर्दा अनि त्यस्तो धेरै इच्छा पनि हुँदैन, तर अब खाएको बेला अब यो चाहिँ गाउँमा काट्नुभएको अरे नि त, अनि त्यही भएर गाउँमा मजाले अब घाँसपात दिएर हुर्केकोहरू चाहिँ खाँदाखेरि टेस्टी हुन्छ भनेर भन्नुहुन्छ आमाले। अनि आमाले चाहिँ विशेष गरेर खसी मात्रै खान रुचाउनुहुन्छ कि अरू मासुहरू खासै अब खासै त के खानु नै हुन्न होइन। अनि त्यही पनि खसीको पनि ग्रेभी रस लाएर बनायो भने खानुहुन्न, एकदमै खानु नै हुन्न। अनि त्यही भएर पक्कु बनाएर दियो भने चाहिँ त्यो चाहिँ अलिकति खानुहुन्छ एक दुई चोटा, त्यति नै हो, धेरै पनि खानुहुन्न। आमाले चाहिँ एकदमै भयङ्कर डरलाग्दो तरिकाले नै बार्नुहुन्छ सुगर। आमालाई सुगर मात्रै छ तर पनि एकदमै धेरै बार्नुहुन्छ। अनि त्यही बारेर होला अहिलेसम्म एकदमै टगरा हुनुहुन्छ। 66 वर्षको 66 भनेको छु, 76 वर्षको मान्छे होइन, एकदमै ठम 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 बिहान बेलुका हिँड्ने, वक गर्ने, अनि त्यसपछि घरमा जति पनि फुलहरू छ तिनीहरूलाई पानी लाउने, कतिपय कामहरू आफै गर्नुहुन्छ होइन। अनि म चाहिँ नसकेको कामहरू चाहिँ अब गर्नु लाउँदिनँ। म फुल रोप्नुको कारण पनि आमालाई एक्सर्साइजै होस्, आमा बुवालाई एक्सर्साइजै होस् भनेर हो मैले चाहिँ। अनि आमा बुवालाई यसो थोरै पानी बोकेर यसो पानी मात्रै लाउनु भयो भने पनि उहाँहरूलाई चाहिँ अब एक्सर्साइज हुन्छ। अहिले अब 70 क्रस गरिसकेपछि त उहाँहरू एकदमै बुढेसकाल भइसकेको हुन्छ नि त, पाको भइसकेको हुन्छ, काम गर्नु सक्नुहुन्न। तर पनि अहिलेसम्म चाहिँ मेरो बुवा आमा चाहिँ एकदमै, बुवा 77 इयर्स पुगिसक्नुभयो, आमा 76 इयर्स पुगिसक्नुभयो। सो उहाँहरू अहिलेसम्म तगडा हुनुहुन्छ।
त्यही हो, बुवाको प्रेसर छ, आमाको सुगर छ, त्यसले मात्रै अलिकति दुःख दिने हो। तर पनि कस्तो भने त्यो कुरालाई चाहिँ ब्यालेन्स, अहिलेसम्म चाहिँ ब्यालेन्सै मिलाएर गरिराख्नु भएको छ। अनि जे होस्, अब खानपानै त होला नि होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि खसीको मासु खासमा राम्रो त होइन स्वास्थ्यको लागि, तर अब कहिलेकाहीँ खाँदाखेरि त त्यस्तो धेरै असर पनि गर्दैन होला भनेर हामी त्यो चाहिँ एक्सक्युज चाहिँ गर्छौँ। अनि अहिले चाहिँ अब धेरै चिसो भइसकेको छ। तपाईँहरूले पनि अब चिसोमा एकदमै धेरै आफूलाई चाहिँ स्वास्थ्यको बारेमा चाहिँ एकदमै ख्याल गर्नुहोस् होला भनेर भन्न चाहन्छु होइन। अब चिसोमा त एकदमै धेरै नै चिसोहरू लाग्ने गर्छ नि त, अनि त्यही भएर आफ्नो स्वास्थ्य चाहिँ विशेष गरेर ख्याल गर्नु होला। अनि
माया लाग्दैन फोनको?
माया लाग्यो, के गर्नु? कति गयो? को राति इप्तुङ रावे। खाटल भुसा अखि।
होइन हौ, यस्तो भयो अरे। त्यो लाटालाटीले कान नसुन्ने बहिराहरूले यो सुन्ने चाहिँ के भएको छ अरे? यो राख्दाखेरि पनि यसो गरेर पो राख्नु त हो, यसो गरेर।
त्यसै त गर्छु त अनि। अझै यो पनि पो गर्छु त। यो यताको पनि पो खिच्छु त, यताको।
लु, चल्छ कि चल्दैन हेर्नु त बोजू। बिचरा बोजूको फोन।
कति खायो पैसा?
चल्यो कि चलेन बोजू?
चलेन भनेपछि चल्दैछ।
चल्यो? खुसी हुनुहुन्छ? हाँस्दै हुन्छ, हेर्नु न, हाँस्दै हुन्छ हौ। के गर्नु बोजू, हामीलाई फ्रीमा बनाइदिनु भयो। त्यति त रहेछ। बोजू साह्रै खुसी हुनुभयो।
ल, मैले चाहिँ यो पक्कु पनि बनाइसकेँ। अब बोसो अलिक धेरै भएको कारणले गर्दा बोसो निस्क्यो धेरै। अनि साधारण तरिकाले अब यसरी बनाएको मात्रै अब खानुहुन्छ नि त घरमा, अनि त्यही भएर मैले यसरी बनाएको। रस खानु पनि खासै मन लागेको थिएन, अनि त्यही भएर यसरी नै बनाएर खाएको। अनि जति पनि मेरो भिडियोलाई मन पराएर चाहिँ तपाईँहरूले माया गरिदिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिइरहनु भएको छ, पुरा हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ एकदमै thank you so much भनेर भन्न चाहन्छु। अनि नयाँ साथीहरू जति पनि जोडिनु भएको छ, तपाईँहरूले पनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइरहनु भएको छ। अनि पुरा भिडियो हेरेर चाहिँ साथ सपोर्ट दिइरहनु भएको छ। Thank you so much भन्दै आजको मेरो भ्लगबाट चाहिँ म बाहिरिन्छु र मेरो भिडियो चाहिँ यति नै। भोलि फेरि आउँछु है त। Bye bye.